अहिले ठिक 7:30 बजेको छ र मैले अहिलेको भिडियो चिया खाएर अहिलेको भिडियोलाई फेरि निरन्तरता दिन गइरहेको छु र म गाडी स्टार्ट गरेर फेरि अगाडि बढ्नेछु। यो स्याङ्बोचे भन्दो रहेछ यो ठाउँलाई। त्यो चिया दिने साउजी भाइले पनि ए कसरी आयो एक्लै गरेर हाँसे। गजब छ। मैले अहिले सिट बेल्ट बाँधेर अगाडि बढ्दै खोजेको छु। मसँगै आएको, सरी, मैले ह्यान्ड ब्रेक तल लाग्न भुलेछु। मेरो गाडी अगाडि बढ्दैछ। बाटो लगभग उस्तै हो। मेरो मोबाइलको ब्याट्री कसो डाउन हुँदैछ, अब 40% बाँकी रहेको छ। पारी पारी अलि हल्का हल्का हिउँ परेको डाँडो देखिँदैछ। सानो एउटा भन्ज्याङ जस्तो नाका जस्तो आएछ। स्याङ्बोचेबाट लगभग 72 किलोमिटर, कोरला नाका 72 किलोमिटर भनेर त्यहाँ बोर्डमा टाँसिएको रहेछ। तेलको कन्डिसन काठमाडौँबाटै मैले 47 लिटर हालेर आएको हो र अहिलेसम्म तेल मैले कहीँ पनि थपेको छैन। सायद फर्किँदाखेरि बेनीसम्मलाई पुग्छ भन्ने अनुमान गरिरहेको छु। अब पोखरासम्म पनि पुग्न सक्छ तेलले। ढुङ्गाको चाङ लाएर सायद आरोग्य र लामो उमेरको अपेक्षा गरेर ढुङ्गाको चाङ लागेको हुनसक्छ। अब भने अलिकति ओह्रालो गएर फेरि माथि उकालो चढ्नुपर्ने जस्तो अवस्था देखिँदैछ। अहिले त हल्का हल्का ओह्रालो जस्तो मात्र छ। सायद यही मोडबाट उता उकालो बढ्नु छ भने यो हिम श्रृङ्खला पुरा उता धौलागिरीबाट अहिले छेकिहाल्यो। सायद उताबाट आउने बाटो हो या यो माथिपट्टि बाटो रहेछ, त्यो सायद अर्कै बाटो होला जस्तो लाग्यो। हो कि उताबाट यता आउनु पर्ने होला। यो चौरीहरू बाटोमा लगाइरहेछ। अलिअलि बाटो क्रस गरिदियो चौरीले। यहाँ चौरी चराउन आएको दाइ पनि हुनुहुँदो रहेछ भाइ।
सहायक बाटो होला, कुनै गाउँतिर जाने बाटो हो कि, नत्र भन्दा तल तल बाटो त पर तल अलि फाँट पनि रहेछ। सायद स्याउ खेतीको होला त्यो। पर पर ठुलो स्कुल पनि, स्कुल जस्तो पनि ठुल्ठुलो भवनहरू पनि देखिएको छ। हो, सायद ओह्रालो ओह्रालो मात्रै रहेछ। तल गाडी एउटा गाडी देखियो, सायद मभन्दा अगाडि गएको गाडी, हिजो साँझसँगै एउटै होटलमा बसेको भाइहरूको गाडी हुनसक्छ। ओह्रालो ओह्रालो मात्रै रहेछ। ओह्रालो भएको हुनाले मैले 3 नम्बर गियरमा राखेको छु, हल्का तेल बचाउनको लागि। र मैले सायद अब यो ओह्रालो भएको कारणले गर्दाखेरि 4 नम्बरमा गियरमा हालेँ। ओह्रालै ओह्रालै भएपछि त त्यस्तो समस्या नहोला। माथि अहिले देखिएको बाटो यस्तै सडक सायद अन्त्य जाने बाटो रहेछ जस्तो लाग्यो, किनकि म ओह्रालो ओह्रालो मात्रै तर्फ मात्रै बढ्दैछु। यहाँ युटर्नको सिग्नल छ, अलिअलि घुम्ती छ हल्का। पारी टाढा टाढा हिमालको रेन्ज देखिएको छ। मेरो फोटो ऐनामा देख्न सक्नुहुन्छ। गाडी चलाइरहेको छु। यो पनि मोड आयो। करिब करिब 40को स्पिडमा मैले गाडी हाँकिरहेको छु। ओह्रालो भएको कारणले हल्का मोड देख्नुहुन्छ। यहाँनिर युटर्न छ। लगातार मैले यसपालि 4 नम्बर गियरमा राखेर यो ओह्रालो बाटो गाडी कुदाइरहेको छु। परबाट एउटा ट्र्याक्टर आएछ, हल्का साइड दिनको लागि मैले हर्न बजाएँ। मिठो सुमधुर गाना लगाउनुहुन्थ्यो, तर यो युट्युबमा हालेपछि त्यो गाना सुनिन्छ र त्यो कपिराइट लाग्न सक्छ। त्यहाँबाट गाडी पनि एउटा आएर क्रस भइसक्यो। त्यसो भएर मैले गाना पनि लगाउन चाहिनँ। यो भिडियो मैले युट्युबमा राख्नेछु। अप्पर मुस्ताङको सुरुवात त समरबाटै, अप्पर मुस्ताङको एरिया क्षेत्र समरबाटै सुरु हुन्छ भनिँदो रहेछ। तर खास अप्पर मुस्ताङलाई भन्नाले लोमाङथाङलाई लोमाङथाङ हो भन्ने बुझिँदो रहेछ। अलिकति हल्का मोड आएको छ।
सायद अलिअलि उकालो उकालो पनि आएछ। मैले अब यसलाई गियर चेन्ज गरेर एकैचोटि 2 नम्बरमा हालेर नत्र अप्ठ्यारो पर्न सक्छ। तर अब सायद जोताउनलाई यो नारा चौरीलाई चाहिँ डोरी बाँधेर लिएर आएको छ। तपाईँ सायद गाडी रोक्ने हो के हो यो? दुईवटा नानीहरू त हिमालको दृश्य कति गरेर आगे सायद सर्च गर्नुभयो होला, यसरी भिडियो यसरी बनाइरहेको छु। फेरि ओह्रालो आएको हुनाले मैले गियर 3मा लगाउन लाएँ, 4मै हालेँ मैले अहिले गियर। कोरला नाका अर्थात् अप्पर मुस्ताङको यात्रा गर्न चाहनेहरूले बाटोको अवस्थाको बारेमा पनि थप जानकारी लिन चाहनुभएको हो भने यो भिडियो ज्यादै उपयुक्त हुनेछ। सम्पूर्ण बाटोको अवस्थाको बारेमा सम्पूर्ण दृश्यहरू मैले भिडियोमा कैद गरिरहेको छु। पारिपट्टि रातो रातो घरहरू देखियो, यो बजार पनि रहेछ, के ठाउँ हो यो? सम्भवतः यो लोमाङथाङ यो होइन होला, लोमाङथाङ त अझै पऱ्यो होला सायद। बस्तीहरू पनि देखिएछ, ठुल्ठुलो बिल्डिङहरू पनि छ, सायद त्यो कलेज जस्तो पनि छ, स्कुलहरू हो कि होटलहरू हो। अब यी सबै घरहरू देखिएका, सानसानो घरहरू देखिएका यी सबै माटाको गाह्रो, माटाको छानो, माटाको ढलान बाट बनेका हुन्। माथिपट्टि अलिकति हल्का हल्का हिउँको डाँडाहरू पनि देखिएको छ, हिउँ परेको। सायद अब यो हिउँ पग्लिने क्रम चाहिँ विश्वव्यापी रूपमा वातावरणीय फेरबदल, इन्भाइरोमेन्टल चेन्ज भन्छ, क्लाइमेट चेन्ज भन्छन्, के के भन्छन्। अब यो समुद्रको हिमालको हिमाली यो हिउँ रेखा भन्दा पनि माथिको स्तरसम्म हिउँ पग्लिएर यो घिलिङ रहेछ, घिलिङ छुङचर भन्ने ठाउँ रहेछ। सानो सुन्दर यो माटाको यो बनेको घर अलिकति सम्म आएको हुनाले मैले यसलाई 2 नम्बरमा हालेँ गियर। निकै सुन्दर ठाउँ छ यो। यो फराकिलो सानो एउटा उपत्यका जस्तो देखिएछ। माथि हिउँको काखमा अवस्थित एउटा सानो हिउँ सरी उपत्यका जस्तो देखिन्छ। निकै लामो, निकै ठुलो सम्म ठाउँ छ। सायद म हिजो बेलुका यहाँसम्म आउन सक्ने रहेछु। समरबाट करिब करिब 45 मिनटको दुरीमा यहाँ चाहिँ आउनु रहेछ। राम्रो होटलहरू पनि राम्रो रहेछ, सुक्खा ठाउँ, बाटो पनि सम्म। हिजो 5 बजेको ठाउँमा भेट भएका दुईजना गाडी लिएर आउने, दुईजना पर्यटक लिएर आउने दुईजना भाइहरू मध्ये एकजना अगाडि गइसके, एकजना भाइ पछाडिबाट एक प्यासेन्जरलाई सर्च गराउनु होला सायद बिच बाटोमा रोकेर उनलाई मैले पहिला त म अगाडि बढेको, पछि उहाँहरूले मलाई भेटाउनु भयो। त्यसपछि एकजना भाइ चाहिँ पछाडि आउँदै हुनुहुन्छ गाडी लिएर, आफ्नो प्यासेन्जरहरू लिएर। यो सायद हामी तल तल गाउँतिर नगइँदो रहेछ।
यत्रो भ्याली देखिए पनि यहाँ बाटो चाहिँ अन्त्यतिर रहेछ। यो बाटो यसलाई बाइपास गरेर यो बस्तीलाई, यहाँको गाउँलाई बाइपास गरेर हामी यतातिर माथि माथिबाट अगाडि बढ्ने पर्ने रहेछ। त्यो भ्यालीतिर गइँदो रहेछ। त्यहाँ स्कुल ठुल्ठुलो बिल्डिङ देख्दाखेरि त्यहाँ विद्यालयको क्षेत्र जस्तो लाग्यो र त्यसलाई पास गरेर यता आइसक्यो। म अगाडि बढ्दैछु। बाटो लगभग सम्म छ, फराकिलो छ, ग्राभेल गरिएको बाटो। यहाँ सानो मोड आयो, यहाँ हिमाल अझै देखिँदैछ। ग्राभेल बाटो भएको हुनाले गाडीको आवाज ढाङ्ग्रो ढुङ्ग्रो आइरहेको छ। यो भिडियो अलि स्तरीय क्यामेराबाट नखिचिएको हुँदा सामान्य एउटा मोबाइलबाट, हाते मोबाइलबाट खिचेको दृश्य त सफा नै आउँदो रहेछ, तर पनि धेरै फराकिलो क्षेत्रलाई यसले समेट्न नसक्ने हुँदा मैले दायाँ बायाँ चलाएर वरपरको दृश्यलाई पनि मैले कैद गरिरहेको छु दृश्यलाई। र एक्लै आनन्द पनि आइरहेको छ। बाटोमा हिँड्ने मान्छे, यो उमेरको मान्छे कसरी एक्लै आउनुभयो यो गाडीमा भनेर विभिन्न मान्छेहरूले जिज्ञासा राखेको पनि आएँ। अब यो 60 वर्षको उमेरमा यसरी गाडी चलाएर एक्लै, त्यही पनि एक्लै यस्तो बाटोमा किन आउनुभयो भन्ने सम्बन्धका प्रश्नहरू सोधिए। मैले सामान्यतया अब आफ्नो देश हो, अब यो पहिले कहिले पनि यो भिजिट नगरेको ठाउँ हो र बाटोको सहजता छ भन्ने थाहा पाएर एकचोटि चाहिँ यो कोरला नाकासम्म पुगेर हेरौँ, हेर्ने इच्छा लागेको हुनाले आएको। हल्का उकालो छ। चाहिँ यो बाहिर अहिले देखिएको गाउँ सायद 40-42 सालतिर एकजना साथी लोमाङथाङमा पढाउँछु भन्दै हुनुहुन्थ्यो। उहाँ मेरो सँगै पढ्ने साथी, उहाँ गाउँ छोडेर आएर, पढाइ छोडेर आएर यहाँ आएर स्कुलमा पढाउँछु, अप्पर मुस्ताङ हो, लोमाङथाङ भन्छ भन्दै हुनुहुन्थ्यो उहाँले। सायद त्यो त्यही इलाका हुनुपर्छ यो उहाँ आएर पढाउने स्कुलमा। यो यति टाढा, उताबाट गाडी आउँदैछ एउटा, यति टाढा आएर आफ्नो रोजीरोटीको लागि, अर्थात् चाहिँ जागिरको लागि यहाँ यही इलाकातिर आएर पढाएको हुनुपर्छ उहाँ। उहाँ हामी 35-36 सालमा यो पञ्चायती व्यवस्थालाई फाल्नुपर्छ भनेर कुनै एउटा फोरममा आबद्ध थियौँ सँगै, र 46 सालको आन्दोलनमा समेत हामी सँगै हिँड्यौँ र उहाँहरूलाई देश बनाउने जिम्मा उहाँहरूलाई छोडेर म चाहिँ त्यो लाइनबाट अलिकति फरक लाइनमा, आफ्नो फरक लाइनमा आएको हुनाले उहाँसित भेट्नु भएन। पछि उहाँ चाहिँ गाविसको अध्यक्ष, उपाध्यक्षसम्म हुनुभयो र उहाँ सायद अब ब्लड प्रेसरको कारणले गर्दाखेरि उहाँको मृत्यु भयो र उहाँको श्रीमती पुनः फेरि यो नगरपालिका भइसकेपछि शुक्लागण्डकी नगरपालिकाको उपमेयर समेत बन्नुभयो। उहाँ इमबहादुर पिक भन्ने व्यक्ति हुनुहुन्थ्यो, निकै जुझारु हुनुहुन्थ्यो। उहाँ नै हो यहाँ यो उसमा पर्छ। 38, 39, 42, 43 सालतिर हुँदो हो।
यहाँ लोमाङ्थाङमा एउटा भयङ्कर ठुलो बाढी र पहिरो आयो त्यतिखेर, र थुप्रै त्यहाँ बसेको एउटा गाउँ बस्ती नै पहिरोले लगेर त्यहाँबाट विस्थापित भएका, पहिरोबाट विस्थापित भएका 30-40 परिवारहरू मेरै घरको दुलेगौँडाको पारिपट्टि सेती नदीको किनारमा पुनर्वास क्याम्प जस्तो बसाएर अहिले पनि त्यहाँ उहाँहरू बसिरहनु भएको छ। र उहाँ साथीले भन्दै हुनुहुन्थ्यो, उहाँले पढाउँदै गरेको गाउँको यहाँ लोमाङ्थाङ गाउँकोबाट विस्थापित भएर गएका मान्छेहरू हुन् भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। बाटो पर परसम्म रहेछ, उहाँ पर रहेछ बाटो एकदमै मौरो यत्रो भ्याली जस्तो देखिएको छ यहाँनिर। गजब छ, हल्का हल्का उकालो पनि छ, पारीबाट होला सायद उकालो उक्लिनु पर्ने। अब हल्का हल्का उकालो सुरु भयो। सायद रातिको चिसो मौसमबाट हिउँ झरेर पारिपट्टि सेतो सेतो हल्का हल्का घामको किरणमा हिउँको भागहरू टल्किरहेको छ, टल्किएको देखिन्छ। यो यहाँ अगाडि आउने भाइ आउनुभयो, मलाई यहीँ रोक्न गर्नुभयो र चिया खाउँ भन्ने अनुरोध गर्नुभयो र मैले अर्को भिडियो अहिले एकछिन पछाडि गर्नेछु। र अहिले यो क्लिप चाहिँ Welcome.
ल अङ्कल, welcome.